सबैलाई नमस्कार, म अर्जुन भुसाल अर्को दुखद घटना सार्वजनिक गर्दैछु। स्वस्तिका केसी बहिनीको जुन घटना थियो त्यस्तै घटनासँग मिल्न जाने अर्को घटना। उहाँ उमेरले 5 वर्षको हुँदा, 5-6 वर्षको हुँदा उहाँलाई काभ्रेको पनौतीमा हैन अल्पत्र अवस्थामा छोडिएको घटना रहेछ। आफ्नो बुवाले ल्याएर छोड्नु भएको, बुवाले छोड्नु भयो होइन त, बुवाले छोड्नु भएको घटना।
बुवाले छोड्नु।
अहिले उमेरले उहाँ 25 वर्षको पुग्नुभयो। उहाँको परिचय केही पनि छैन, न नागरिकता छ न जन्मदर्ता छ, केही पनि छैन। आज अनागरिक भएर बाँच्नु परेको छ, अभिभावकविहीन भएर बाँच्नु परेको छ। आफ्नो मान्छे को हो थाहा छैन, केही थाहा छैन। बस तर उहाँसँग आफ्नो बुवाको तस्बिर चाहिँ रहेछ, फोटो सङ्घालेर राख्नु भएको रहेछ। त्यतिखेर पनि बुवाको फोटो चाहिँ उहाँले लिनु भएको रहेछ। त्यो फोटो सार्वजनिक गर्दैछु। यदि उहाँलाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा देख्नु भएको छ, चिन्नु भएको छ भने उहाँको जीवन बनाउनका लागि आजसम्म अनागरिक भएर बाँचेको मान्छे, अभिभावकविहीन भएर बाँचेको मान्छे, आज परिचय बिना बाँचेको मान्छेलाई अब परिचय दिलाउनु छ, जसका लागि यो खबर संसारभरि हजुरले सेयर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते हजुर। कृष्ण बस्नेत।
कृष्ण बस्नेत।
हजुर पक्का।
बस्नेत पक्का हो? कति वर्षको उमेरमा परिवारबाट छुट्टिनु भयो बुवाबाट?
बुवाले त्यही 7 वर्षको उमेरमा छोडिदिनु भयो
7 वर्षको उमेरमा कहाँ छोडिदिनु भयो हजुरलाई?
पनौतीको होटेलमा
पनौतीको होटलमा। त्यसपछि जानुभयो।
जानु।
फोटो यो कसरी थियो त हजुरसित?
यो पहिले यहाँ काम गर्ने ठाउँमा खिचेर राख्नु भएको रहेछ।
ए पहिला त्यहाँ काम गर्नुहुन्थ्यो बुवाले।
हजुर।
बुवाको नाम रामबहादुर बस्नेत।
रामबहादुर बस्नेत।
घर कहाँ हो हजुरहरूको, केही थाहा छ?
त्यो सिन्धुपाल्चोक भन्नुहुन्थ्यो, बाह्रबिसे साइडतिर भन्नुहुन्थ्यो।
हजुरबा हजुरआमाको नाम केही थाहा छ? हजुर पढेको स्कुल थाहा छ? पहिला पढेको स्कुल पढ्नु भएकै छैन।
पढेको छैन। छैन।
आमाको नाम
सावित्री कार्की भन्नुहुन्थ्यो,
सावित्री कार्की। आमाको माइती कहाँ, हजुरको मामा घर कहाँ हो थाहा छ?
त्रिशुली भन्नुहुन्थ्यो।
नुवाकोट त्रिशुली।
हजुर।
अहिले के गर्नुहुन्छ हजुर?
अहिले होटेल लाइनमा काम गरिरहेको छु।
केही पनि छैन, जन्मदाता पनि छैन, नागरिकता त बन्ने कुरै भएन,
छैन,
आफ्नो आफन्ती को हो थाहा छैन भने चाडबाडमा पनि आफ्नो कहाँ जाने थाहा छैन।
थाहा छैन।
बुवा आमा भेट्न मन छ?
मन छ।
केही भन्न चाहनुहुन्छ यदि बुवा कतै हुनुहुन्छ, आमा कतै हुनुहुन्छ भने?
बुवा आमा कहाँ हुनुहुन्छ आइदिनु पऱ्यो।
अनि व्यवहारिक केही बनाउनु भएको छैन?
केही छैन।
काम गर्नुहुन्छ होटलमा,
हजुर।
ब्याङ्क खाता पनि छैन।
छैन,
कोही सम्झिनुहुन्छ आफ्नो बाल्यकालतिरको कोही साथीभाइहरू, त्यस्तो कोही सम्झिने कोही छ?
खासै छैन।
कोहीलाई सम्झिनु त हुन्छ नि, घरको हजुरबुवा हजुरआमाको नाम याद छ कि, दाजुभाइको नाम याद छ कि, दिदीबहिनीहरू हुनुहुन्थ्यो कि नै?
घरमा लानुभएकै छैन कि।
घरमै लानु भएको छैन। अनि आमासँग छुट्टियो कति भयो त?
आमा चाहिँ त्यो 5-6 वर्षको हुँदा आमाले खै कतै जानुभयो कि बित्नु भएको कि त्यो पनि थाहा छैन।
के नाम रे हजुरको?
हजुरको मेरो कृष्ण बस्नेत,
हजुरको कृष्ण बस्नेत। बुवाको नाम?
रामबहादुर बस्नेत।
उहाँको नाम कृष्ण बस्नेत हो, बुवाको नाम रामबहादुर बस्नेत हो। सिन्धुपाल्चोक 12 विषयतिर हो कि भन्ने कुरा उहाँको आकलन छ, हो कि भन्नुहुन्छ। आमा चाहिँ त्रिशुलीको हो अरे भनेर भन्नुहुन्छ। आज परिवार पीडामा छ, उहाँलाई केही आफ्नो परिचय छैन, वैवाहिक जीवनमा पनि हुनुहुन्न, सिङ्गल जीवन बिताइराख्नु भएको छ, काम गर्नुहुन्छ कुनै रेस्टुरेन्टमा, तर त्यहाँ उहाँको केही पनि छैन, डकुमेन्टेसन केही नभएको कारणले आज बुझेको तलब ब्याङ्कमा राख्ने अवस्था छैन। त्यस कारण यो अवस्थाको पीडा आज एउटा युवाले भोग्नु परेको छ। आज पारिवारिक विग्रहका कारणले, परिवार बिग्रिएका कारणले, पारिवारिक संरचना ध्वस्त भएका कारणले आज एउटा युवा सडक पेटीमा पुग्न विवश हुनु हो। 5-6 वर्षको उमेरमा सडक पेटीको बास भयो, आज 25 वर्षको पुग्दाखेरि केही परिचय छैन। त्यसकारण म आग्रह गर्न आएको छु, म अनुरोध गर्न आएको छु, उहाँको परिवार खोजौँ। मानवताभन्दा ठुलो कर्म धर्म यो संसारमा कोही केही पनि छैन। आज एउटा युवालाई अनागरिक भएर बाँच्ने अवस्थाबाट अन्त्य गरिदिउँ, म आग्रह गर्न आएको छु। कहीँ कतै कसैसँग परिचय मिल्छ, कोही व्यक्तिको बारेमा थाहा छ, उहाँको सानोको फोटो पनि लिएर आउनु भएको छ, म सबै सार्वजनिक गर्छु, यहाँ राखिदिनेछु। कहीँ कतै कुनै अवस्थामा उहाँ भए, परिवार भए, नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवीय धर्म कर्मभन्दा संसारमा ठुलो कर्म केही पनि हुन सक्दैन। त्यसकारण आशा छ म उहाँको परिवार खोज्नका लागि आफ्नो मिडियाका माध्यमबाट एउटा प्रयत्न स्वरूप यो म्यासेजलाई सम्प्रेषण गरेको छु। थप बुझ्ने कुरामा म उहाँसँग कम्युनिकेसन सम्पर्कमा रहिरहनेछु। आशा छ सम्भवतः केही दिनमा हामी खुसीको खबर दिएर उहाँको पनि पारिवारिक मिलन गराउने कुरामा हामी लाग्नेछौँ। यो म्यासेज संसारभरिका नेपालीहरूले सेयर गरिदिनुहोस्, सबैसम्म प्रवाह गरिदिनुहोस्, उहाँको जीवन बदल्ने अभियानमा साथ दिनुहोस्। नमस्कार।